तिम्रो यो माया लाग्छ त coming soon न। What is the meaning? Coming soon आउँदैछ, के आउँदैछ? फर्टिचर आउँदैछ है त यो सर। त्यस कारणले हाम्रो आजका अध्यक्षज्यू हाम्रो नारायण होइन त। त्यस कारणले सर्वप्रथम त यहाँ हुनुपर्थ्यो नेपालीमै हो। एक नम्बर त नेपालीमा दिएर अनि तपाईँले अङ्ग्रेजीमा दिएर यसको तपाईँको मिनिङ के हो, what is the meaning फर्टिचर, यो हजुरले यो दिनु पर्थ्यो, मेरो सुझाव है। अब त हजुर डाइरेक्टर हुनुहुन्छ, प्रड्युसर हुनुहुन्छ है, त्यो तपाईँहरूको कुरो हो, मेरो कुरो होइन। म त साधारण साधारण व्यक्ति हो म, र म एउटा त स्कुल चलाउने व्यक्ति हो। त्यस कारणले मेरो एजुकेसन, मेरो लाइन अलगै हो। त्यस कारणले मेरो सुझावमा हुनुपर्छ तपाईँको काहीँ पनि विश्वमा, हामीहरू विश्वमा काहीँ पनि छरिएर बसे तापनि हामी नेपाली हौँ र नेपालीको, नेपाली आमाको छोरा हामीहरू गर्व गर्छौँ। र आज मैले टोपी ल्याइनँ, मेरो दाइले टोपी लाउनु भएको छ। तर हामी विश्वमा काहीँ हुन गयौँ, हाम्रो सुन त्यसै हामी नेकटाई कोट लाएर हामीहरू हिँड्छौँ, तर म यो साहेबहरूलाई केही भन्छ, तर नेपाली तपाईँको टोपी हेर्न राष्ट्र, हाम्रो राष्ट्रको गर्वको कुरा नेपाली राष्ट्रको टोपी, राष्ट्र भने अब नेपाल भने अब होइन। त्यस कारणले र सर्वप्रथम मेरो सुझाव छ, तपाईँको यो काहीँ पनि तपाईँको दिनुहोस् न, या हलमा देखाउनु, जहाँसुकै देखाउनु छ।
नेपालीमा लेखिदिनु।
एक नम्बर तपाईँ नेपालीमा दिएर त्यो what is the meaning भनेपछि म 54 वर्ष यो कलकत्तामा म यहाँ छु। 1971 सालमा मेरो घर नेपाल सिन्धुली जिल्ला हो, सिन्धुली गढी डुलेर हिँड्दा कति राम्रो दरबार भन्ने पक्कै नाम सुन्नुभयो होला हजुरले। दार्जिलिङमा बसे पनि विश्वमा नाम कमाएको मेरो आफ्नो काका हुनुहुन्थ्यो, अहिले म बित्नुभयो। र अनि म यहाँ कलकत्तामा सर्वप्रथम 1971 सालमा आएर सानोतिनो दुःख सुख गरेँ। दुःख सुख गर्दै गर्दै लाँदाखेरि दैव सुयोग र मेरो आमा बुवा सानैमा खस्नु भएको थियो, अर्थात् बित्नु भएको थियो। हाम्रो पूर्व साइडमा भन्छ खस्नु भएको थियो, पश्चिम साइडमा भन्छ हामीले भाषा दुई तिन थरीको भाषा ल्याङ्ग्वेज चाहिँ नेपाली। र त्यस कारणले म चाहिँ मलाई भन्छ भगवान्को आशीर्वादले गर्दाखेरि म घुम्दै फिर्दै यहाँ आएँ। आएर भने मेरो अहिले यहाँ टोपी लगाएर बस्ने मेरो दाइ हुनुहुन्छ, मेरो माइला दाइ हुनुहुन्छ रवि थापा, उहाँले मलाई मगाउनु भयो। र घुम्दै फिर्दै गर्दा दुःख धेरै धेरै दुःख गरेँ। तर भन्छ नि भगवान्ले, एकबार दुःख गर्नुहोस् तर सुख आउँछ। भन्दै मलाई 1979 सालबाट मलाई अलिअलि सुख आयो। गर्दै गर्दै आज म डेभलप भएँ। र यो हाउडा स्टेसनबाट दुई स्टेसन अगाडि तपाईँको दासनगर भन्ने जग्गामा नौजना बङ्गाली, म एकजना नेपाली मिलेर सेन्ट थमस हाई स्कुल हामीले त्यहाँ स्थापित गऱ्यौँ 10 जनवरी 1979 साल। त्यहाँबाट हामी डेभलप हुँदै गयो त्यहाँ। र त्यो 79 सालबाट आजसम्म हिसाब गर्दाखेरि कमसेकम माने 5000 भन्दा करिब त्यहाँ नेपालीका नानीहरू त्यहाँ पढे। दार्जिलिङबाट आए, नेपालबाट पनि आए, डुवर्सबाट पनि आए, सिक्किमबाट पनि आए, हजुरको देहरादुनबाट आए। सबलाई सबलाई त्यहाँ मैले कन्सेसन, म एउटा संस्थाको सदस्यको नाताले गर्दाखेरि मैले धेरै बोलेपछि तपाईँहरू दार्जिलिङबाट आउनुभयो, अनि तपाईँहरू यहाँ तपाईँ 5 मिनट बोल्नलाई समय दिनु, म यति टाढाबाट हाउडामा यहाँ आएको, यहाँ त्यो कुरा होइन। तर सुन्नु, म त्यतिखेर मेरो यो कन्सेप्टमा त्यतिखेर मलाई म बोल्न बस्नु के भन्थ्यो, भन्न दिनुपर्छ। र जसमा अघि सरले भन्नुभयो, सुन्नुहोस्, यहाँ हामीहरू यस्तो त हामी नानी छौँ, अघि हाम्रो सन्तोषी नानी छ नि, सुन्नुहोस्, तपाईँले जो फिल्म एक से एक तपाईँ हामीले यस्तो नानीहरू माने छोराछोरी छन् कि तपाईँ कुनै पनि फिल्ममा तपाईँहरू लिनुहोस्, एक नम्बर हजुरलाई तपाईँहरू देखाउँछ नि, यो च्यालेन्ज हजुरसित म भन्छु कुरो त यो भाषा सम्बन्धमा सर्वप्रथम यो एक नम्बर तपाईँको हुनुपर्छ, यो मेरो अनुरोध है। तर बजरङ थापाले यस्तो भन्न त तपाईँ त हजुर डाइरेक्टर हो, त गर्नु नगर्नु तपाईँको कुरो हो। तर मेरो नलेजमा म नेपालीको नाताले भएर मेरो यो सुझाव छ। र यसो भन्दै तपाईँहरू हजुरहरू आज दुई चार दिन अहिले जो म सरले भन्नुभयो, हामीहरू फलाना जग्गा घुम्नु दिइसकेका, घुम्नु चाहिँ राम्रो कुरो। आज यहाँ सबै हलमा हामीहरू राम्रो सुझाव हाम्रो हेर्न पाइयो। र अनि अर्को कुरा, एकछिन अगाडि हाम्रा आयोजक माने महासचिव हाम्रो मोहन सिंहज्यूले जो कुरा निकाल्नुभयो, गोरखानाथ सेवा समितिको तपाईँको 50औँ वर्षको गोल्डेन जुब्ली भनेर सुन्नुभयो नि त। हाम्रो नेपालीले आज कलकत्ताको महानगरीमा यहाँ तपाईँ यहीँको लोकल बङ्गालीलाई तपाईँको यहीँको सरकारले तपाईँको फलानु पल्ली, ढिस्को पल्ली, के अरे यो गर्न पाउँदैन भन्नुभएको छ। तर नेपालीको नाताले आज गर्वको कुरा, तपाईँको गर्वको कुरा आज हामीले 50 वर्षौँ गोल्डन जुब्ली गर्नुभन्दा नि हाम्रो गौरवको कुरा नेपालीको लागि, तर हजुर नेपाली, हामी नेपाली सबको लागि होइन त यो गौरवको कुरा। र त्यस कारणले